नमस्ते।
Welcome to मेरिनाको आइफोन।
आइफोन। आज चाहिँ हामी एकदम आफ्टर लङ टाइम भिडियो बनाउन जाँदैछु। सो
अब आफ्टर लङ टाइम होइन, आफ्टर लङ टाइम पछि।
लङ टाइम पछि।
देख्नु सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ उहाँलाई। हामी चाहिँ यहाँ बसेको लगभग 3-4 महिना भयो होला गाइज। अनि आज चाहिँ हामी अर्को रुम सर्दैछौँ, किनभने हाम्रो रिलेटिभ्सहरू चाहिँ उहाँ नजिक नजिकै छौँ, त्यही भएर हामी नजिक नजिकै जाँदैछौँ। अनि गाइज, यहाँ बसेको 3-4 महिना भयो होला, तर कहीँ घुम्न जानै पाएको छैन। इन्जोय भन्ने कुरा त छँदै छैन गाइज, इन्जोय भन्ने कुरा त छँदै छैन। कामको काम, कामको काम, घरबाट रुमबाट काम, कामको।
हाम्रो सुटकेस देखाइदिनु।
हामी चाहिँ यसरी जान लाग्यो अब गाइज। त्यही हो, यस्तो भताभुङ्ग छ, मिलाउनु पर्छ सामानहरू एकदम, कता के के हो छ, त्यही भएर सब मिलाउनु पर्ने हुन्छ। बिजोग छ जिन्दगी गाइजहरू। एक्टिङ लाइन पनि गयो, लाइन पनि कति गाह्रो छ। यो लाइन काट्ने मान्छेलाई चाहिँ चुट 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 पारेर काट्नु पर्ने हुन्छ गाइज।
काट्यो हो र जति यो मान्छेले काट्नुपर्छ।
हामीलाई अर्को भिडियोमा पनि देख्नु भएको थियो होला। हाम्रो अर्को भिडियो फर्स्ट, हाम्रो फर्स्ट भिडियो चाहिँ उसँग छ है गाइज।
गाइज।
हाम्रो फर्स्ट भिडियो गएर हेरिदिनु होला।
त्यो भन्दैमा म भिडियो बनाउँदिनँ भन्दाखेरि ऊ मेरो फ्यान हो, त्यही भएर।
मलाई चाहिँ ऊ बिना भिडियो स्टार्ट गर्न नै मन लाग्दैन क्या गाइजहरू, त्यही भएर।
Oh my God, यस्तो मेरो
प्रायः मेरो भिडियोहरू उसँगको मात्रै हो गाइज।
यो कपाल चाहिँ मिस्टेकले।
त्यही हो, रुम सर्न लागेको, अब एकछिनपछि जान्छौँ होला हामी चाहिँ।
साह्रै गाह्रो भएको छ यस्तो।
कको हो र?
आँखाले त हेर्नु।
छैन क्या।
राखौँ भनेर।
उहाँ चाहिँ हाम्रो प्यारी बेबी छे, ऊ त्यहाँ हेरिरहेको छ हामीलाई। पिके हो नाम उसको, पिके। त्यही हो, लाइन पनि हाम्रो अब गाडी चाहिँ एकछिनपछि आउँदैछ, अनि त्यहाँबाट चाहिँ गाडी आएर चाहिँ हामी घर जानेवाला छौँ गाइजहरू, घर। बाबु, त्यो केटाले त्यहाँ पक्र्नु, नत्र हाम्रो घरकेटीजीले कराइसिनुहुन्छ। अनि उहाँ चाहिँ एकदम कमेडी म्यान हुनुहुन्छ। कस्तो राम्रो आयो कि बाटाबाट हेर्दा पछाडि गाउँ। के गर्नु, 4 महिना भयो यहाँ चितवन बसेको, तर के गर्नु, गर्मीले सम्म हैरान छ। यहाँको 4 महिना भइसक्यो, तर हामी कहीँ घुमेको छैन, गाह्रो छ। यो केटी चाहिँ एकदम नक्कली छ कि नक्कली। हजुरहरूले देख्नु नै भएको होला मेरो युट्युब च्यानलमा यो केटी यतिसम्मको छी भनेर, यतिसम्मको छी भनेर। फर्स्ट भिडियो चाहिँ हेरेर आउनु होला मेरो च्यानलमा गएर।
By by.
एल्सन, यहाँ आऊ दिदीको युट्युब च्यानलमा।
पैसा दिन्छ?
अँ।
पैसा बिना।
उहाँ चाहिँ हाम्रो छिमेकी हो है गाइजहरू। कता गयो?
अब त तिम्रो युट्युब आइडीमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के गर्नु भन त। मेरो दिदी भाइरल पनि भिडियो।
अनि दिदीको च्यानलमा पनि यस्तो सब्सक्राइब हानिदिनु भन्नु।
तिम्रो च्यानल के छ अरे? एल्सन मनोज।
एल्सन मनोज रे।
ए, यसको पनि सब्सक्राइब जेडआरएक्स सनित भन्ने।
ल आऊ आऊ, को कसको युट्युब च्यानल लाइनमा भरि मेरिनाको भिडियो यति भाइरल हुन्छ। ल आऊ आऊ, छिटो छिटो छिटो, तिम्रो के हो?
जेटारएस दिपेश जोड।
युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस् होला अनि भन।
यता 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 हेर न यता ल।
सब्सक्राइब, लाइक, सेयर मेरो पनि।
के के अरे ल।
मेरो युट्युब च्यानलमा 32 सब्सक्राइबर छ। मेरो युट्युब च्यानलमा
32 रे।
39।
तपाईँ के छ मेरो युट्युब च्यानल? तिम्रो नाम के छ तिम्रो युट्युब च्यानल? सबैजना सब्सक्राइब गरिदिनु होला भन न।
सबैजना सब्सक्राइब गरिदिनु होला।
गुरुङ हो कि मगर हो? गुरुङ हो। के गुरुङ हो? कोके गुरुङ हो। मैले त सोल्टी नै पर्दो रहेछ। ए सोल्टी होइन,
यसको काका सबिन गुरुङ हो नि।
कोके गुरुङ भने
यसको काका सबिन गुरुङ हो नि।
हो र, सबिन गुरुङ रे।
त्यो दोरी
दिदीहरूलाई कतिको मिस गर्छ अब?
मिस गर्छु, गर्दिनँ, गर्छु। मलाई दिनुभएको परोठा पनि मिस गर्छु, खानेकुरा दिएको पनि मिस गर्छु।
भनेपछि हामीलाई चाहिँ मिस गर्दैन, खानेकुरालाई मात्रै मिस।
अरे कहना क्या चाहते हो?
टक्क लगाएर
त्यसपछि
त्यही हो गाइज, अब हाम्रो चाहिँ गाडी आउँदैछ, हामी चाहिँ एकछिन पर्खिनेवाला छौँ। मेरो मोबाइलमा चार्ज पनि छैन, सो
बाई बाई। अनि जसमिन टिचरले नहेर्नु होला।
बसेर बाई गरिदिनु। आऊ आउनु उसलाई पनि बोलाउनु।
ए
ल सुरुमा तिमीहरूलाई आऊ त, तिमी सबैभन्दा सानो ल बाई गरेर जाऊ है।
Bye.
गरेर उतारी।
Bye, have a bad day.
Bye bye.
A few moments later.
Hello guys, हाम्रो जस्तो निन्द्रा लागिसक्यो गाडी कुर्दा कुर्दा। निन्द्रा लागिसक्यो, निन्द्रै। अहिले चाहिँ अब हामी एकछिन विश्राम गर्नुपर्ने हुन्छ। चार्ज पनि छैन। अनि यहाँ पोको पुन्री ढाँचा ढुची छ, सामानहरू पनि अरू। अनि यस्तो सुतेको छ। त्यही हो, बाई।
I by by. कति याद हो आजको दिनमा त म त फर्किँदा फर्किँदा आत्तो मन लाग्छ बोकेर म हामी यस्तो मात्रामा
गाइज, हामी चाहिँ अब यहाँ अझै हाम्रो सामानहरू हुन्छ। बाई आमा, राम्रोसँग बस्नु होला। फाइनली अब हामी चाहिँ जानेवाला छौँ। वा उयो बिजुलीको केमा खादिन्छ नि योमा। बाई आमा।
हेलो गाइस, फाइनली हामी आफ्टर लङ टाइमको के भन्छ अरे लम्बा इन्तजारपछि हामी फाइनली जान लागेको, बल्ल रुम जान लागेको छ है गाइस। म बिहानदेखि पर्खिरहेको मेर्नालाई, मेर्ना
सामानहरू नै। हेलो सुबु। ए यो गर्नु पर्यो। हाम्रो चाहिँ यहाँ आन्टीको सलोन छ। अब हामी चाहिँ जानु लागेको। हाई सुबु, खै हाई गरिदेऊ। हामी चाहिँ अब रुमको लागि सामानहरू लिन जानु लागेको, बेबी र म। यहाँबाट चाहिँ भित्र हाम्रो चाहिँ यता रुम हो। अनि सो यता अगाडि आन्टीको सलोन पनि यहीँ हो। अनि हाम्रो बेबी पनि बस्ने यहीँ हो। ल एकछिनपछि भेटौँ ल गाइस। लाइन गएको हो अङ्कल। एउटा रुमलाई कतिले पुग्छ?
त्योभन्दा त्यही लास्ट, त्योभन्दा सस्तो छैन। त्यही निकाल्नु, त्यो सेकेन्ड।
हेलो सुबु, हामी यहाँ कार्पेट हेर्दैछौँ।
हेर है, म यो बाहिर जान्छु यो।
ल कति गरम भयो। बर्थडे हो तिम्रो आज?
भाइहरू कता गएछन्? जान्छ 6-3 मिटर जाँदैन।
हाम्रो कार्बे बाहिर त यस्तो राति भइसक्यो। झिल्मिल छिबु ओ क्युटीहरू हाई।
हाई भन्दैन।
ओइ के हो?
हेलो यता हेलो भन।
हेलो।
बोक्दैन रे फेरि।
यता छ बुढाहरू लाइन गएको रहेछ।
ओ हाम्रो बहिनी
कस्तो गोरो देखेँ। कप पनि हेर्न यहाँ खुदी।
आज त बुढाहरूसँग मात्रै भेट भयो। अब अघि दुईवटा बुढाहरू फेरि लाइभमा बसेर युट्युब च्यानलमा लाइभमा बसेर।
Wow wow.
एउटा स्टेप के
ए हेर्नु त, जनी बाल गर जनी बाल।
बोल्दै
नाच्ने केटी त रोइहाल्यो नि अब।
दिदीलाई सरी भन्दा भाग्यो अर्को त। दिदीलाई चुप्पा गरिदेऊ, दिदीलाई चुप्पा गरिदेऊ, दिदीलाई चुप्पा गरिदेऊ, दिदी रोयो। चुप्पा
झन् नभए।
चुप्पा गरिदेऊ, चुप्पा गरिदेऊ दिदीलाई, दिदीलाई चुप्पा गरिदेऊ न। हेर त दिदीलाई आया भयो यहाँ, दिदीलाई आया भयो, ऊ दिदीलाई आया भयो कि यहाँ, दिदीलाई आया भयो यहाँ। छिटो ऊ जाऊ साबु, ए साबु।
स्कुलको अर्को फुच्ची खाने, त्यो फुच्चीले हान्थ्यो।
होइन होइन होला, दिदीलाई यहाँ आया भयो, छिटो यहाँनिर फु गर्छु दिदीलाई।
बस्नु यहाँ बस्नु।
अनि बाबा आएपछि लिन आउँछु नानी। बाबा गाइजहरू ल बस बस।
यता हेर्छ न कस्तो भइरहेछ।
बुढाहरू जानु नदिनु त घर।
जाने माने।
नानीको बाबा आएपछि लैदियो है।
ल बाई।
हेलो गाइस, हामी चाहिँ यहाँ तरकारी किन्न आएको, तरकारीको मान्छेहरू पनि छैन।
फाइनली हामी चाहिँ रुम सरेर पनि सबै गरेर पनि
तरकारी 100 रुपियाँको मासु किन्न आएको यहाँ गाइस। अनि यहाँ छ मेरो बेबी, कति गोरी हो कि भनेको तिमी त म नि।
यसरी बनाउनु यसरी। हेलो गाइस, हामी चाहिँ नुहाएर पनि रुमसुम सबै सफा गरेर पनि हेर्नुभयो होला हजुरहरूले, सबै सफा गरेर पनि नुहाएर चिटिक्क परेर पनि लुगा धोएर पनि मासु लिन आउँदैछु।
अलिक पछाडि जाउँ त। त्यो खोर भयो बेबी अलिक त।
तरकारी लिन आएको, यस्तो भेजिटेबल भइदिउँ केरिङ भइदिउँ भनेको त तरकारी नै बन्द रहेछ मन्डीमा।
अघि तरकारी किन्न भनेर आएको, यहाँनिर तरकारीको मान्छेहरू सबै घर जानुभएछ। अनि सायद भाग्यमा मासु नै खान लेख्यो होला, त्यही भएर है दिदी।
अब चाहिँ हामी मासु लिएर जान्छौँ।
यस्तो भयो कि तरकारी त अब सिसी क्यामेरा रहेछ, तरकारी लिएर गएर पैसा त्यहाँ राखिदिने के गर्ने खै थाहै भएन, मान्छे छैन, तरकारी मात्रै छ गाइस।
भोक लाग्यो लास्ट। चाहिँ नुहाएर टिलिक्क भएर आएको छौँ।
को बनाएको यो खोर गाइस। ल गाइस
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? रुम सरेको
सरेको फेरि
100 रुपियाँको सुहाएको धेरै खानु हुन्न कि 100 रुपियाँको मासु हाम्रो कति धेरै हुन्छ कि हामी एउटा एउटा मात्रै खान्छौँ।
गाइस बाई बाई गाइस, अब रुममा गएर भात तरकारी पकाएको मा भेटौँला।
Bye bye guys. मेरो चप्पलको हालत हेर्नु न गाइस कस्तो भएको छ। हामी चाहिँ अहिले मासु देखाउ मासु। गाइस हामीले चाहिँ मासु बोक्न नसकेर ऊ चाहिँ एकदम यस्तै भइसक्यो। अब हामी चाहिँ गएर यसो देखाएँ मलाई
मासु त मैले भुइँमा झऱ्यो, भुइँमा अब झर्ने मासु बोक्न सकिनँ, मासु बोक्न सकिनँ गाइस।
मासु। हिजो पनि मासु, आज पनि मासु, दिनकै दिनकै मासु।
पटक्क भेट्नु तरकारीको मन्डी किन बन्द भयो भने नि भाग्यमा मासु खानु ल्याएको रहेछ गाइस।
हामीलाई मासु खानु जुरेको रहेछ त्यही भएर। तर कसम गाइस हामीले चाहिँ के गर्छौँ भने तरकारी किन्दैनौँ बरु, तरकारी किन्यो भने बरु कुहाएर फाल्छ, मासु चाहिँ किनिदिन्छु बरु।
मासु देखायो देखायो भने मासु देखाउनुपर्छ गाइस।
यो मासु त फेरि हाम्रो 2 दिनसम्म भइदिन्छ नि, बिहान बेलुका र बिहान भइदिन्छ कहिले त दुई छाक।
दुई छाक हुन्छ गाइस हामीलाई।
अनि त्यही हो, हाम्रो रुम चाहिँ है नजिकै छ।
टमाटर हाल्दा लटक्क पारेर पकाएर खानुपर्छ भातमा हालेर।
अनि
त्यहाँ मिनी छ है गाइस, हाम्रो रुमभन्दा अगाडि मिनी छ।
मिनिसो यहाँ हाम्रो रुम चाहिँ यहाँ पछाडि छ, यहाँ कता हो ऊ त्यो लोगोले चिन्छ क्या हाम्रो रुम। टक्क लगाएर त्यही हो। मा कस्तो देखेछ होला है, नुहाएन देखेको हावा कस्तो शीतल त यस्तो आनन्द भयो क्या नुहाएर।
कस्तो दामी हावा हो कि शीतलै तल।
त्यही हो।
यसो सलवार छिरिदिने कसो गर।
ओके, टक्क लगाएर चुट्ट। यहाँ चाहिँ हाम्रो आन्टीको सलुन छ। अनि ए यहाँ होइन नि आन्टीको सलुन त, यो चाहिँ हाम्रो आन्टीको सलुन हो। हजुरहरूलाई चाहिँ यसो दारी सारी कपाल सपाल, यो चाहिँ हाम्रो घर हो।
यही हो नि घर। के हाम्रो अर्को
हाम्रो चाहिँ दारी सारी ए दारी सारी कपाल सपाल मिलाउनु पर्यो भने चाहिँ हजुरहरू चाहिँ हाम्रो यहाँ आन्टीको सलुनमा आउन सक्नुहुन्छ।
दारी
अब ऊ चाहिँ गेट लाउन सकेन क्या हो। ल गाइस, हामी चाहिँ अब हिँड्दैछौँ।
कहाँ राख्ने हो यो चाबी?
अनि हाम्रो चाहिँ यहाँ छिमेकी आन्टीहरू हुनुहुन्छ। आन्टी खाना भयो?
यहाँ आउनु है। भ्लगमा हेलो भनिदिनु होला। हेलो।
भ्लग बनाउँछु कि हामीले, त्यही भएर।
बिग बजारको म हो कि काम गर्ने माथि।
हुन्छ, खाना पनि बनाउनु भयो?
बिहानको खाना छोरीले पकाएको, दिउँसो त्यो चाहिँ अलिक खाना
ल ल गएँ आन्टी।
हेलो गाइस।
म चाहिँ हाम्रो छिमेकी आन्टी हुनुहुन्छ गाइस। हुन्छ, हामी चाहिँ एकदम दोस्ती भइसक्यो है आन्टीहरूसँग चाहिँ। हाम्रो यताउताको छिमेकीहरू पनि एकदम गुड हुनुहुन्छ, बहिनीहरू पनि, सानो सानो फुच्चीहरू पनि चाहिँ यहाँ छ गाइजहरू। अब sorry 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 sorry, ताल्छ फेरि ताल्छ।
ड्रइङ गुरुङ गुरुङ भयो गाइस।
चित्त नदुखाउनु होला। अब
ओ नयाँ रुममा बास्न पनि आज पानी पानी भयो।
ओ पानी पानी हो गई रुम त, एकदम मस्त बास्ना आएको छ,
अब सबै कुरा धोएर टिक राख्यो हामीले एउटा भन्दा
धेरै छ। अब हामी चाहिँ खाना बनाउँछौँ, खान्छौँ, त्यही हो। एकछिनपछि भेटौँला। तरकारी पकाउनु पर्यो, भात खानु पर्यो। बाई गाइस।
त पागल हो ले मेरो भिडियोमा लाइक गरे।
मासु भात खाना पाउँदा कस्तो लागिरहेछ?
मासु भात खाँदैमा एकदम खुसी लाग्यो। त्यही भएर हाम्रो खुर्सानी चाहिँ हामी कमाएको छ यत्रो ठुल्ठुलो खुर्सानी।
So bye bye.
Hello guys, अब हामी सुत्न लागेको, तपाईँहरू पनि सुत्नु होला। Bye bye, good night.
See you. यो फ्यानमा चाहिँ यस्तो गरेर बस्नुपर्ने हुन्छ, कस्तो गर्मी। त्यही हो गाइज।
पङ्खाको
अब चाहिँ हामी सुत्नु लाग्यो। के निकाल्यो कि यसले?
उता म पनि
ए आमाले एउटा के गर्ने, खाइदिनु यसको उमा राखिदिनु।
उतातिर फाल्छु। बोल्नलाई बोल्न चाहता।
ए सुत्न लाग्यो गाइज, भोलि बिहान ड्युटी जाने छ।
सुरुमा के अनि मैले लगेर दिएको जस्तो देखाएको भने के भनेको।
अनि त्यही हो, बाई बाई।
भगवान्।